सिद्धार्थनगर भैरवामा अहिले बुद्ध चोकमा भइरहेको यो राजनीतिक प्रतिशोधको हस्ताक्षरको कार्यक्रममा अहिले हामी केन्द्रित हुँदैछौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष भैरवामा आज हामी केन्द्रित छौँ। यहाँ अहिले राजनीतिक प्रतिशोधका कार्यक्रमहरू हस्ताक्षर दनादन अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले विशेष वडाका कुना काप्चाबाट गाउँ गाउँबाट यसरी आएको हामी यस अभियानमा देखिरहेको छौँ। अब यहाँ यस कार्यक्रममा केही समय लगत्तै यो प्रबुद्ध व्यक्तित्व पनि आउने आगमन हामीले जानकारी भइसकेको छ। हामी उहाँलाई पनि सम्पर्कमा ल्याउने नै छौँ। अहिले विशेष हामी भैरवाको बुद्ध चोकमा केन्द्रित छौँ। परशुरामजी, के छ आज भैरवाको गतिविधि? हामीलाई थोरै जानकारी गराइदिनुहोस् न, यो कति बजीदेखि कति बजीसम्म हुनेछ?
हामीले सुरु गरिसकेका छौँ। 9, 9:30 बजेबाट हामीले सुरु गऱ्यौँ हस्ताक्षर कार्यक्रम।
हजुर
अब यसलाई चाहिँ हामी निरन्तर दिनभरि रहनेछ र अबको 2-4 दिनमा हामीले पुरै नगरमा 4-5 वटा डेस्क राखेर यसलाई एकदम उत्साहित रूपमा सम्पूर्ण साथीहरू, सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ समेट्ने गरी हामीले यसलाई चाहिँ अगाडि बढाउनेछौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता पनि हो र यो चाहिँ शुभचिन्तक जनताहरूको माग पनि हो।
परशुरामजी, यहाँ धेरैले सोधिरहेको छ यो रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को विषयमा यो स्वतन्त्र पार्टीले, यहाँको पार्टीले कुनै उम्मेदवारीहरूको केही घोषणा गरिसक्नु भएको छ कि के छ? सामाजिक सञ्जालमा पनि आइरहेछ, यसो डिक्लेयर गरिदिनु भन्नुभएको छ।
होइन, आजको डेटसम्म पार्टीले आधिकारिक रूपमा कसैलाई पनि घोषणा गरेको छैन र घोषणा गर्दै गर्दाखेरि चाहिँ राम्रो मान्छे होइन, अत्याधिक बहुमत ल्याएर विजय हुने मान्छे हामीले घोषणा गर्छौँ र यो सामाजिक सञ्जालमा म पनि उम्मेदवार हुँ भनेर घोषणा गर्न पाइयो होइन।
हजुर हजुर,
अब सम्भावित उम्मेदवार म पनि हुन सक्छु, अर्को साथी पनि हुन सक्छ, हामी 4-5 जना आकाङ्क्षी यद्यपि छँदैछौँ।
अहिले पार्टीगत रूपमा कुनै आधिकारिक निर्णय बाहिर आएको छैन।
छैन। त्यसमा हाम्रो चयन भनेको के हो भने हामी भित्रै पनि इन्टरनल पनि प्रतिस्पर्धा भएर हामी मध्ये राम्रो मान्छे को छ त, अत्याधिक मत लिएर चाहिँ विजय हुने मान्छे को छ त, र बढी लोकप्रिय मान्छे को छ, जसको हरेक गाउँ हरेक चाहिँ गाउँ गाउँमा टोल टोलमा उपस्थिति र गाउँले चिनेको, यहाँको माटोले चिनेको मान्छे को छ त, त्यस्तो मान्छेको हामी चयन गर्नेवाला छौँ र त्यही काम भइरहेछ अहिले। अब हामी हतारिएर यो या तो भन्ने पक्षमा हामी छैनौँ। इच्छा जसले पनि जाहेर गर्न पायो र आकाङ्क्षी जो पनि हुन पायो, त्यसमा यो प्रजातान्त्रिक व्यवस्था हो, सबै ओपन छ, सबै खुल्ला छ, त्यसको लागि केही समस्या छैन। तर आधिकारिक रूपमा डिक्लेयर भएको छैन अहिलेसम्म।
यो अहिले यो नेपालमा यो गणतन्त्र लोकतन्त्र सबै आइसक्यो, अनि यो राजनीतिक प्रतिशोध किन भइरहेको छ जस्तो लाग्छ?
वास्तवमा राजनीतिक प्रतिशोध चाहिँ के को लागि गरियो भने
माइक बन्द गर्नु। दर्शक बहन, हामी सम्पर्कमा फेरि ल्याउँदैछौँ। दाजु भन्नुहोस्।
राजनीतिक प्रतिशोध किन गरियो भने यो जगजाहेर कुरा हो, सबैलाई थाहा छ। अहिलेसम्मका विभिन्न दलहरूले 35 वर्ष 36 वर्षसम्म जुन राज्य चलाए, त्यो राज्यको संरचनाभित्र उहाँहरूले एकलौटी रूपमा ब्रह्मलुट गर्नुभयो र आफ्ना मान्छेहरूलाई जति लुट्न पनि दिने, छुट दिने, कारवाही नगर्ने होइन, अत्याधिक बदमासी भयो। त्यसको विरुद्धमा रविजीले आँट गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पहलमा खुल्यो र राष्ट्रिय स्वतन्त्र पार्टी खुल्दै गर्दाखेरि उहाँले चाहिँ केही काम गर्ने प्रयास पनि गर्नुभयो पूर्व गृहमन्त्रीको रूपमा उहाँले जुन
हजुर, यो राजनीतिक पार्टीको जम्मा 3 वर्ष मात्र पृष्ठभूमि छ भन्छ नि, के छ कसो?
होइन, ठिक छ, त्यो सही कुरा हो नि। हामी त भर्खर तेस्रो चाहिँ वार्षिकी मनाइसकेका छौँ भनेपछि हामी त 3 वर्षकै हौँ। एक प्रकारले हेर्ने हो भने 70 वर्ष पुराना चाहिँ पार्टीहरूको एग्निस्टमा हामी त बिल्कुल अब अहिले बामे सर्दै गरेको बच्चा सरह हो। तर त्यो बच्चालाई उहाँहरूले चाहिँ हुर्काउनुको बदला कि उहाँलाई चाहिँ नि बच्चालाई निमोठ्ने काम भइरहेछ, उहाँलाई चाहिँ नि हो त्यो प्रतिशोध भयो।
समेटेर जानुपर्ने त्यो भएन, प्रतिशोधै भयो।
यो मान्छेहरू आए, यो पार्टी आयो भने चाहिँ हामीले अहिलेसम्म जे जतिको कृत्य गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ, बदमासी गऱ्यौँ, त्यो बदमासीको फाइल सबै खोलिन्छ।
हामी जेलमा जान्छौँ।
त्यो एउटा त्रास छ है राजनीतिक पार्टीहरूमा।
हो, अब हामी आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने र दुई तिहाई ल्याउने यदि अवस्था आयो भने, हामीले ल्याउन सक्यौँ भने त यिनीहरूको बाटो भनेको जेल हो।
हजुर।
त्यो डरले त्योभन्दा पहिला नै राष्ट्रिय स्वतन्त्र पार्टीले निमिट्यान्न गराउनको लागि रविजीलाई जेलमा हालेर उहाँ चैनसँग बस्नु भएको छ। अरू प्रतिशोधको कारण केही पनि छैन। राम्रो काम गर्न खोजेको हो, राम्रो काम गर्दाखेरि नराम्रा मान्छेहरूलाई कारवाही हुन्छ, उहाँहरूलाई कारवाही हुनुपर्ने हो। त्यो कारवाही हुन्छ भन्ने डरले उहाँहरू चाहिँ अब के गर्ने त भन्दा हाम्रा फाइल खोल्ने होइन, हाम्रा चाहिँ बदमासीहरू चाहिँ निकाल्ने व्यक्तिलाई के गर्ने त भन्दा जेलमा थन्काइदिएपछि, सडाइदिएपछि त सजिलो भयो होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले यो प्रतिशोधको मुद्दालाई अगाडि बढाउनु भएको छ।
अहिले देशैभरि यो हस्ताक्षर अभियानमा कति लाख मान्छेहरू जुटिसकेको?
तर नेपाली जनताले चाहिँ यो अहिले आधिकारिक रूपमा हामीसँग जम्मा भएको चाहिँ 16-17 लाख आइसकेको छ।
70 लाख।
16-17 लाखले सही गरिसक्नु भएको छ। त्यो सबै चाहिँ बढ्ने क्रम लगातार छ होइन, हरेक दिन।
भैरवामा कति भयो होला भैरवामा अहिलेसम्म?
भैरवा बजारभित्रमा 7,000को करिबमा कलेक्सन भइसकेको छ, 7,000को करिबमा कलेक्सन भइसकेको छ।
7,000।
त्यो क्रम जारी छ। कमसेकम दिनमा 1000, 1500, 2000, 1000, 1500, 2000को रेसियोले आइरहेछ त्यो।
त्यो कन्टिन्यू छ। आज विशेष यस कार्यक्रममा केही यस पार्टीका प्रबुद्ध कुनै व्यक्तिहरू आउँदै हुनुहुन्छ कि कसो, हामीलाई जानकारी गराइदिनुहोस् न।
अपुष्ट समाचार अनुसार सोभिता गौतम, माननीय सोभिता गौतमजीको यहाँ चाहिँ आउने भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएँ, तर अहिलेसम्म आइपुग्नु भएको छैन।
हजुर।
उहाँसँग सम्पर्क आधिकारिक रूपमा मेरो सम्पर्क हुन सकेको छैन। काहीँ उहाँ व्यस्त हुनुहुन्छ होला कुनै कार्यक्रममा, सम्भावना त्यही नै हो। मेबी आउन पनि सक्नु होला, अथवा एकदम फर्मल निर्धारित कार्यक्रम त होइन, अनौपचारिक कार्यक्रम हो।
ए
त्यो कारणले गर्दाखेरि अब अहिले यति बजी आउनुहुन्छ र आउनुहुन्छ या आउनुहुन्न भन्न चाहिँ सकिएन, आउने सम्भावना चाहिँ देखिरहेछ।
thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परशुराम पराजुलीजी। हामीलाई यस पार्टीको विषयमा थोरै जानकारी उपलब्ध गराइदिनु भयो। अहिले भैरवाको विशेष यस कार्यक्रमको रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोधको कार्यक्रमको हामी झझल्को भैरवाबाट दिँदैछौँ। यस कार्यक्रममा अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि हामी आगमन देख्दैछौँ। म्याडम नमस्कार। ज्ञानु म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
कसरी हेरिराख्नु भएछ यो अभियानलाई? यता बस्नु।
होइन, यस्तो हो, अभियानलाई तपाईँको कस्तो छ भने खास गरिकन अब हामी यहाँ होइन जुन रविमाथि भएको एउटा राजनीतिक प्रतिशोधकोमा होइन विरुद्ध हामीले अब यो सबै रवि लामिछाने विरुद्धमा जुन एउटा राजनीतिक प्रतिशोध भएको छ होइन, अब त्यसमा चाहिँ हामी एउटा हस्ताक्षर र अभियान र ऐक्यबद्धता जनाउन आएका हौँ।
हजुर
अब यहाँको नागरिक समाजको धेरै आउनु भएको छ त, हजुरको सङ्घ संस्थाको राजनीतिक व्यक्तित्वहरू होइन।
म्याडम, एउटा कुरा सोध्न मन लागेको थियो।
अब सबै सोध्नु न के हो पर्दैन।
यो रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारीको लागि तपाईँको पनि सामाजिक सञ्जालमा कता कता नाम सुनिन्छ, के हो?
हजुर, होइन त्यो त अब यस्तो बेलामा चर्चा परिचर्चा त भइहाल्छ, देखाउने अब भविष्यमा हो होइन।
हजुर
अब किनभने समाजमा बसेर योगदान दिएका व्यक्ति होइन, तपाईँको विभिन्न यहाँको जनसमुदायमा भिजेर काम गरेका, यहाँका अब भौगोलिक बनावटदेखि लिएर हजुरको अब धार्मिकदेखि लिएर समुदायमा होइन आवश्यकता के छ भनेर जनतासँग भिजेका व्यक्ति र वर्षौँदेखि काम गरेकाको त अब अपेक्षा हुन्छ त्यो, किनभने एउटा राष्ट्रको परिवर्तनको लागि होइन अब सबै चाहिँ एकजुट भएर राष्ट्रलाई बनाउनका लागि होइन सबैजना एकजुट भएर भनेर ऐक्यबद्धता जनाएको हो।
हजुर।
त्यसमा अब सोच राख्नु होइन, आफूले अब म पनि त्यसको लागि क्षमतावान छु भने।
नै पार्टीले निर्देशन दियो भने तपाईँले मान्नुहुन्छ?
हजुर, कस्तो पार्टीले?
यो स्वतन्त्र राष्ट्रिय यो रवि लामिछानेको जुन जिल्ला कार्यालय समितिबाट अब
अनि त्यो त भविष्यमा अब तपाईँको जे छ अब होइन बहस र चर्चा चलिराखेको छ, त्यो त एउटा निर्णयमा पुगेपछि त म हजुरहरूको अगाडि आउँछु नै नि, के छ मेरो उद्देश्य, कसरी जाने भनेर नेतृत्व लिन त तयार हुनु पर्यो नि होइन।
त्यो नेतृत्व लिन तयार हुनुहुन्छ?
किनभने महिला नै पहिला अहिलेको अब तपाईँको महिलाले पनि धेरै क्षेत्रमा होइन एउटा योगदान दिएको छ।
योगदान दिएको छ, भूमिकाहरू खेलेको छ।
त्यो मात्र होइन, हामी रूपन्देही जिल्लामा कार्यक्षेत्र बनाएर वर्षौँदेखि हजुरको चार पुस्ता बसेर होइन यहाँको जनमानससँग भिजेको मान्छेले त युवा महिला होइन पछाडि पारेका समुदाय के छ, समावेशीको मुद्दा के छ, एउटा नीतिगत रूपमा पैरवी कसरी गर्नुपर्छ, कानुन कसरी बन्छ भन्ने त एउटा हामी ग्रासरुटबाट पनि
त्यो ग्रास रोड र अब त्यो लेबलिङ गर्नुहुन्छ।
प्रतिनिधित्व सभामा पुगिसकेपछि चाहिँ त्यसको भूमिका निर्वाह गर्न चाहिँ हामी सक्षम छौँ, यही जिल्लामा छौँ भन्ने हो नि त होइन। त्यो भएर अनि अलिक है हस्
Thank you so much Gyanu पौडेलजी। हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ।
ल एकदम हस्, नमस्कार।
अहिलेलाई छोटो बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, अहिले हामी भैरवाको बुद्ध चोकमा केन्द्रित छौँ।
आज राजनीतिक प्रतिस्रोतको कार्यक्रमको हस्ताक्षरको अभियानमा हामी यहाँ भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। यो अभियान दरो बिहानदेखि चलिरहेको छ। अब यो अभियानमा अब हस्ताक्षर अभियानमा आउने क्रम निकै जारी छ। मानिसहरूको अहिले टेम्परेचर अलिक गर्मी बढिरहेको छ, तर यो हस्ताक्षरको कार्यक्रमको पनि कार्यक्रम अहिले भैरवा बुद्ध चोकमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिस्रोतको हस्ताक्षरको कार्यक्रम दरवाजा भैरवामा चलिरहेको हामी देखिरहेको छौँ। बुद्ध चोकमा यहाँहरूको सल्लाह सुझाव केही भए राख्न सक्नुहुनेछ। हामीसँग देश विदेशबाट जुट्ने हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आज भैरवामा भएको सम्पूर्ण जानकारी गतिविधिहरू यहाँको विषयमा छोटो छोटो जानकारी पनि दिँदैछौँ। अहिले हामी बुद्ध चोकमा केन्द्रित छौँ। गोपाल पौडेलजी, तपाईँ पनि हाम्रो हटलाइनमा आइसक्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। शैलेश उपाध्यायजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आज हाम्रो यस हटलाइनमा आइसक्नु भएको छ। बुद्ध श्रेष्ठजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। राजेन्द्र गोविन्द श्रेष्ठजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। श्याम श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तै लगायत विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको यस कार्यक्रममा हाम्रो हटलाइनमा आउने हुने सम्पूर्णलाई आज हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। भैरवाबाट हस्ताक्षर अभियान अहिले भैरवामा अगाडि बढिरहेको छ। बुद्ध चोकबाट हामी देख्दैछौँ यस हस्ताक्षर अभियानमा गाउँ गाउँबाट नगरका कुना काप्चाबाट आउने क्रम जारी छ, हामी देखिरहेको छौँ। अब यस कार्यक्रमको विशेष विशेष झझल्को हामी भैरवाबाट दिँदैछौँ, हामीसँग बनिराख्नुहोला। अहिले राजनीतिक प्रतिस्रोतको हस्ताक्षर अभियानको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा भैरवाबाट हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। अहिले विशेष भैरवाको बुद्ध चोकबाट अहिले विशेष यस हस्ताक्षर अभियानमा यस रूपन्देही क्षेत्रका कुना काप्चाबाट, वडाका कुना काप्चाबाट यसरी आउने लर्को हामी देखे बिहानैदेखि आज भैरवामा राजनीतिक प्रतिस्रोतको हस्ताक्षरको कार्यक्रमको छायाङ्कन आज हामी भैरवाको बुद्ध चोकबाट दिइरहेको छौँ। विधिवत यो हस्ताक्षर कार्यक्रममा चाहिँ अहिले हामी देख्दैछौँ यो हस्ताक्षरको कार्यक्रम दनादन अगाडि बढिरहेको हामी देखिरहेछौँ भैरवामा बुद्ध चोकमा। यो देशैभरि यो कार्यक्रम भएको पनि हामी यहाँहरूलाई जानकारी टक्राउँदैछौँ। अहिले विशेष दाजु नमस्कार, कहाँबाट पाल्नुभयो होला, कहाँबाट आउनुभयो होला?
ए म चाहिँ अञ्चलपुर।
अञ्चलपुर। यो हस्ताक्षर अभियानमा आउनुभएको?
भन्दा काम गर्ने क्रममा अस्ति छुट्टै थियो।
ए, अस्तिदेखि छुटेकोले आज धोको पुरा गर्नुभयो।
भन्दा नि बल्क रोडकामा आउँदैछ हाम्रो बल्ल आज देखेर हामी पनि आएको।
ए, कस्तो लाग्यो त तपाईँलाई सही गर्दा? मनमा कस्तो केही दुविधा या केही शङ्का केही छ?
हामी सही मान्छेलाई सही ठाउँमा ल्याउनलाई हामी जनता नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
ढुक्क साथ आज सही गर्नुभयो।
ढुक्क छ।
दर्शकवृन्द, अहिले हामी आवाज चित्रको छनवास लिने क्रममै छौँ। अहिले भैरवाको यो बुद्ध चोकमा तामातोड यो गाउँ गाउँबाट नगरका कुना काप्चाबाट यसरी हस्ताक्षरको अभियानमा उपस्थितिको सङ्ख्या हामी दह्रो देख्छौँ आज भैरवामा। अहिले
10 मत पनि
विशेष हामी केन्द्रित छौँ भैरवामा।
10 मत पनि म पनि सम्भावित
अहिले विशेष भैरवा बुद्ध चोकमा यो राजनीतिक प्रतिस्रोतको हस्ताक्षरको कार्यक्रमको हामी यहाँलाई जानकारी टक्राउँदैछौँ।
10 मत पनि बढी ल्याउँछ यसले। रचनाजीले मभन्दा 10 मत लाइनमा छौँ हामी।
अहिले बुद्ध चोकमा अहिले हामी भैरवाको बुद्ध चोकमा अहिले यो राजनीतिक प्रतिस्रोतको अभियानको कार्यक्रममा हामी दरो छायाङ्कन गर्ने क्रममै छौँ। अहिले विशेष यहाँ एक्साइटमेन्ट छ आज भैरवामा, निकै उत्साहजनक उपस्थिति हामी देखिरहेको छौँ भैरवामा। अहिले बुद्ध चोकको फ्रन्ट साइड सुन्धारामा अहिले यो अभियान हामी देख्दैछौँ। गाउँ गाउँबाट यसरी उपस्थिति यस अभियानमा हामी देखिरहेको छौँ। निकै एक्साइटमेन्ट छ आज भैरवा। भ्रष्ट र भ्रष्टाचारको विरुद्धमा यो राजनीतिक प्रतिस्रोतको हामी देख्दैछौँ। गाउँ गाउँबाट पनि यसरी उपस्थिति हामी देखिरहेको छौँ। आज हामी केन्द्रित छौँ यस राजनीतिक प्रतिस्रोतको अभियानमा। अहिले विशेष विशेष भैरवामा हामी केन्द्रित भइरहेको छ। कहाँ से आइला मिता?
सियारी एक से
सियारी से भैरवा।
भैरवा।
कैसन लागता?
ये अमन के ठीक लगा था, ऐसे नेता चाहिए।
ऐसे नेता चाहिए।
हाँ।
ये नेता में बढ़ियापन का बा?
हाँ?
ये नेता में बढ़िया का देखला?
अब बढ़िया में ये देखल गए चोरन के विरुद्ध खड़ा भइल बाटे।
चोरन के विरुद्ध खड़ा भइल बा तबे हस्ताक्षर करे चली आइला।
हाँ।
आपन नौवा का है मिता?
संजय कुमार साहनी।
संजय कुमार साहनी जी, अगली मर्तबा फिर मिलब ना। अभी छोटा सा ब्रेक।
हाँ, मिलब।
दर्शकवृन्द, हामी आज भैरवामा केन्द्रित छौँ। आज विशेष भैरवाको लाइभ कास्ट हाम्रो राजनीतिक प्रतिरोधको हस्ताक्षरको अभियानको हामी चलाइरहेको छौँ।
देश बनाउने युवालाई छान्ने हो, यसपालि भोट घन्टीमै हान्ने हो। घन्टीमा छाप लगाई स्वतन्त्र पार्टी जिताउँदै अनि मात्रै यो देशको मुहार फेरिन्छ।
एक्साइटमेन्ट। दरो हस्ताक्षरको कार्यक्रम दनादन। निकै एक्साइटमेन्ट दरो अहिले कार्यक्रम चलिरहेको देखिरहेको। समाजका महिलाका प्रबुद्ध व्यक्तित्वहरूको पनि हामी दरो उपस्थिति आज देख्दैछौँ भैरवामा। हस्ताक्षरमा आउने जाने क्रम बढिरहेको छ। सशक्त समता अभियान जागरुक महिलाहरूको पनि निकै एक्साइटमेन्ट हामी देख्दैछौँ ट्र्याकमा। अहिले महिलाहरूको पनि हामी देख्दैछौँ। क्षमता, स्वाभिमान, सशक्तको झोलै बोकेर यहाँ भैरहवामा आएको हामी देखिरहेको छौँ। अहिले विशेष भैरहवामा केन्द्रित छौँ।
अनि मात्रै यो देशको मुहार फेरिन्छ। प्रकाश भट्ट रवि दाइ साथमा छ, जय देश बनाउने युवाको हातमा छ, हाम्रो घन्टीमा छाप लगाई स्वतन्त्र पार्टी जिताउँदै अनि मात्रै यो देशको मुहार फेरिन्छ।
भैरहवामा राजनीतिक प्रतिस्रोतको विरुद्धमा यो हस्ताक्षरको अभियान दह्रो अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
महिनौसम्म आरोप प्रत्यारोप झेकेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
दर्शकवृन्द, यहाँ निकै उत्साहजनक हस्ताक्षर अभियान चलिरहेको हामी देखिरहेको छौँ।
आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
अहिले हामी हस्ताक्षरको यो राजनीतिक प्रतिस्रोधको हस्ताक्षरको कार्यक्रम भैरहवामा दह्रो अगाडि बढिरहेको हामी देखिरहेको छौँ। दिवाकर पोखरेलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँको विषयमा सल्लाह सुझाव भएर राख्न सक्नुहुनेछ। अखिलेश कुमार पाण्डेजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यस हटलाइनमा आज आइपुग्नु भएको छ। सुदर्शन गेवालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामी बुद्ध चौकको यो प्रत्यक्ष लाइभ क्रममा अहिले हामी राजनीतिक प्रतिस्रोधको जनताको हस्ताक्षरको कार्यक्रममा केन्द्रित छौँ। अहिले हामी दुबईबाट अहिले सम्पर्कमा आइसकेको छ। अहिले युवाहरूको लावा लस्कर एक्साइटमेन्ट छ आज भैरहवामा हामी देखिरहेको छौँ। दुबईबाट पनि साथीहरू हेरिराख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवाको बुद्ध चौकबाट यो प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। युवाहरूको निकै एक्साइटमेन्ट छ। आज हामी भैरहवामा केन्द्रित छौँ।
विशेष विशेष यो रवि लामिछानेजीको राजनीतिक प्रतिशोधको अभियानमा हामी केन्द्रित।